मुख्य मेरो सिक्नु कारण यो अडियो प्रोडक्सनको कोर्स चाहिँ, दोस्रो नम्बरको कुरा चाहिँ यसको प्राइस। डेन स्टुडियोज एकाडेमीबाट यो कोर्स मैले किन गरेँ र यो कोर्स गरेपछिको आउटपुट, पोजिटिभ साइडहरू है, नेगेटिभ साइडमा पनि केही कुराहरू छ। यो कोर्स यस्ता व्यक्तिहरूको लागि होइन जो यदि तपाईँहरू डेन स्टुडियोज एकाडेमीद्वारा अडियो प्रोडक्सन कोर्स जुन उहाँहरूले मार्च 1देखि सुरु गर्दै हुनुहुन्छ, यदि तपाईँ त्यो कोर्स गरौँ या नगरौँ भन्ने यो दोधारमा हुनुहुन्छ भने यो भिडियो हेर्नुहोस्। सायद यो भिडियोले तपाईँलाई त्यो कोर्स गर्ने कि नगर्ने भन्ने एउटा डिसिजन लिनलाई हेल्प गर्न सक्छ। यो भिडियोलाई मैले 7वटा पार्टमा भाग गरेको छु। पहिलो नम्बरमा चाहिँ मैले यो डेन स्टुडियोज एकाडेमीबाट यो कोर्स मैले किन गरेँ, अन्त पनि हामी यस्तो कोर्सहरू गर्न सक्छौँ, तर मैले डेन स्टुडियोज नै किन छाने भन्नेको बारेमा चाहिँ फर्स्ट पार्टमा म बताउने छु। दोस्रोमा चाहिँ यस कोर्सको स्ट्रक्चरको बारेमा, तेस्रोमा चाहिँ फ्याकल्टी मेम्बर्सहरू को को हुनुहुन्छ यो कोर्समा, चौथोमा आउटकम्स, रिजल्ट, त मैले के रिजल्ट निकाल्न सकेँ त यो कोर्स गरेर, फिफ्थमा पोजिटिभ पार्टहरू यो कोर्सको, अनि छैटौँमा चाहिँ नेगेटिभ साइडहरू, अन्तमा चाहिँ मेरो आफ्नो पर्सनल थट्स, के हामी यो कोर्सबाट गेन गर्न सक्छौँ, वर्थ छ कि छैन त। किन मैले डेन स्टुडियोज एकाडेमीमा नै यो कोर्स गरेँ, यो अडियो प्रोडक्सन कोर्स। पहिलो नम्बर त यो अनलाइन थियो। म चाहिँ अहिले विदेशमा बस्छु, टाइमिङको इस्युहरू एकदमै छ यहाँ चाहिँ, किनभने काम चाहिँ कस्तो छ भने कहिले बिहान पनि हुन्छ, कहिले साँझ हुन्छ, कहिले राति हुन्छ। त्यसैले गर्दाखेरि अनलाइन भइदियो भने एकदमै सजिलो हुन्थ्यो। र यो कोर्स चाहिँ उहाँहरूले चाहिँ फेस टु फेस पनि गर्नुहुन्छ, अनलाइन पनि गर्नुहुन्छ। दोस्रो नम्बरको कुरा चाहिँ यसको प्राइस। प्राइस एकदमै एफोर्डेबल थियो, मेरो बजेटमा थियो। र अर्को कुरा, यो अडियो प्रोडक्सन कोर्स गराउने फ्याकल्टी मेम्बर्सहरू चाहिँ एकदमै एक्सपिरियन्स, उहाँहरूले चाहिँ एकदमै हाई क्वालिटी प्रोडक्सन गरेको धेरै कुराहरू हामी देख्न सक्छौँ। रिसेन्टली इनार भन्ने सर्ट मुभीबाट उहाँहरूले चाहिँ फर्स्ट एवार्ड पाउनुभएको छ। उहाँहरूले धेरै गीतहरू, मुभिजहरू पनि उहाँहरूले निकाल्नुभयो। उहाँहरूको आफ्नै ब्यान्ड जुडा प्लस ब्यान्ड पनि छ, जुन हामी क्रिस्चियन नेपाली जगतमा एकदमै चिर परिचित ब्यान्ड पनि हो। र अन्तमा र मुख्य मेरो सिक्नु कारण यो अडियो प्रोडक्सनको कोर्स चाहिँ डिजिटल अडियो वर्क स्टेसन, त्यो चलाउन चाहिँ मलाई सिक्नु थियो। मेरो खास रिजन चाहिँ त्यो थियो। तर अन्तमा ड भन्दा पनि चाहिने कुराहरू के के छ त, त्यो कुराहरू मैले सिकेँ। तर ड भन्दा पनि चाहिने कुरा चाहिँ अरू कुराहरू रहेछ, जुन कुरा मैले यो कोर्समा सिक्न सकेँ। यस कोर्समा चाहिँ उहाँले अडियो थ्योरी गराउनुहुन्छ, music design or sound design, song arrangement, एउटा सङ कसरी एरेन्ज गर्ने अनि रेकर्ड कसरी गर्ने, ड्रम प्रोग्रामिङको बारेमा पनि उहाँहरूले सिकाउनुहुन्छ। माइक्रोफोन्स, विभिन्न माइक्रोफोन्स हामी युज गर्न सक्छौँ स्टुडियोमा, बाहिर, लाइभ, डाइनामिक, कन्डेन्सर माइकहरू, यसको बारेमा पनि उहाँहरूले डिटेल रूपमा सिकाउनुहुन्छ। मिक्सिङ मास्टरिङमा विशेष गरी यो कोर्सको अन्त अन्त भागतिर धेरै टाइम चाहिँ मिक्सिङ एन्ड मास्टरिङमा जान्छ र भोकल टेक्निकको बारेमा पनि उहाँहरूले सिकाउनुहुन्छ। यसका फ्याकल्टी मेम्बर्सहरू ड्यानियल ग्याडल, उहाँले विशेष गरी साउन्ड डिजाइन, सङ एरेन्जमेन्टको बारेमा उहाँले सिकाउनुहुन्छ। समी ग्याडल, उहाँले चाहिँ ड्रम प्रोग्रामिङको बारेमा पढाउनुहुन्छ। ज्यास्पर, उहाँले चाहिँ डको वक थ्रु गराउनु भयो हामीलाई। भोकल सनिध्या थापा, उहाँले वेस्टर्न भोकलको बारेमा सिकाउनुहुन्छ भने स्नेहश्री थापा, उहाँले चाहिँ हिन्दुस्तानी क्लासिकल भोकलको बारेमा सिकाउनुहुन्छ। अडियो थ्योरी, मिक्सिङ, मास्टरिङ चाहिँ रोबिन छेत्री उहाँले चाहिँ सिकाउनुहुन्छ। र यो कोर्स गरेपछिको आउटपुट, मैले चाहिँ क्रुसको दुःख भन्ने गीतलाई एरेन्ज गरेँ अनि यो गीत चाहिँ यस्तो खालको सुनिन्छ। अब मेरो पोजिटिभ रिभ्यूहरू, पोजिटिभ साइडहरू है। पहिलो number, compare to price, the value it's too high. Price यहाँ छ भने भ्याल्यु it's beyond sky भन्ने है। एकदमै उहाँले यति थोरै प्राइसमा यति धेरै भ्याल्यु उहाँहरूले दिनुभएको छ यो कोर्समा। अनि दोस्रो number, teachers, faculty members, they are open, they are friendly, approachable, they are very experience, they have long experience of producing music, you learn a lot. र अर्को मन परेको मलाई कुरा चाहिँ उहाँहरूले एउटा कम्युनिटी वाट्सएप ग्रुप पनि बनाउनु भएको छ, स्टुडेन्टको ग्रुपहरू, जसले चाहिँ गीतहरू निकाल्नुहुन्छ उहाँहरूले त्यसमा अपलोड पनि गरिदिनुहुन्छ र हामी फिडब्याक पनि दिन्छौँ, हामीले सिक्ने मौका पनि पाउँछौँ अनि हामीलाई इन्करेज पनि हुन्छ, ओहो अरू स्टुडेन्टहरूले पनि गीतहरू निकाल्दै हुनुहुन्छ। र यो कोर्स गरेपछि अर्को कुरा चाहिँ खालि हामी एउटा ड चलाउने मात्रै होइन, तर music producer, the entire, the wholeness of what it is to be music प्रोड्युसरको बारेमा हामी सिक्छौँ यो कोर्समा। It's not only about learning DAW, एउटा क्लाइन्टसँग कसरी हामी कोलाबोरेट गर्ने, यदि कसै भोकल रेकर्ड गर्न आयो भने कसरी उसलाई प्रिपेयर गराउने, उसको इन्टेन्सन के हो, उसको आइडिया के हो, उसको स्टोरी के हो, उसलाई चाहिँ हेल्प गर्ने। र अर्को कुरा, कोर्स गरिसकेपछि उहाँहरूले अर्को अप्सन पनि दिनुहुन्छ, यदि तपाईँ वान अन वान हेल्प चाहनुहुन्छ भने त्यसको व्यवस्था पनि उहाँहरूले गर्नुभएको छ। नेगेटिभ साइडमा पनि केही कुराहरू छन्। पर्सनली मलाई है, मैले अघि नै भने टाइमिङको कुरा, फर्स्ट नम्बर चाहिँ टाइमिङ चाहिँ एकदमै समस्या भयो मलाई। इन्डियाको टाइम 5:30 बजे थियो, यहाँ चाहिँ मलाई 10:30 बजेतिर हुन्थ्यो, कहिले भ्याउने कहिले नभ्याउने। तर राम्रो कुरा चाहिँ उहाँहरूले रेकर्डेड भिडियोहरू हामीलाई सेन्ड गर्नुहुन्थ्यो, तर लाइभमा बसेको र रेकर्डेड भिडियो हेरेको फरक त एकदमै हुन्थ्यो। अनि अर्को कुरा चाहिँ they really want you to learn, to engage, तपाईँ इन्गेज भएको उहाँहरूले एकदमै चाहनुहुन्छ। उहाँहरूले चाहिँ एसाइनमेन्टहरू दिनुहुन्थ्यो, साउन्ड डिजाइन गर्ने, टेबल ठटाएर गिटारको पछाडिको भागलाई त्यसलाई नै ड्रम बिट बनाएर त्यसरी पनि हामी एउटा साउन्ड डिजाइन गर्न सक्छौँ भन्ने त्यो किसिमको एसाइनमेन्ट उहाँहरूले दिनुहुन्थ्यो। यो कोर्स यस्ता व्यक्तिहरूको लागि होइन जो सुन्ने मात्रै, जो अलिकति डिसिप्लिनमा हुनुहुन्न भने it's not for you. ल, मेरो अन्तिम फाइनल थट्स, यो भिडियोको लागि उहाँहरूले मलाई पेमेन्ट पनि गर्नु भएन, स्पोन्सर पनि होइन, मेरो आफ्नो जेन्युन पर्सनल एक्सपिरियन्सबाट मैले बनाएको भिडियो। यो कोर्स उहाँहरूले मार्च 1बाट सुरु गर्दै हुनुहुन्छ। यो कोर्स कसको लागि हो भने जो जेन्युनली एउटा म्युजिक प्रोड्युसर बन्न चाहनुहुन्छ। यदि कम्प्युटरमा बसेर खालि गीत मात्रै बनाउने बारेमा सोच्ने त्यो किसिमको कोर्स होइन। यो कोर्स चाहिँ एउटा साउन्ड कसरी डिजाइन गरिन्छ, गीत कसरी एरेन्जमेन्ट गरिन्छ, टोटल एउटा म्युजिक प्रोड्युसरलाई चाहिने सबै कुराहरू चाहिँ यो कोर्समा तपाईँले सिक्नुहुन्छ।